नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपालमा बढ्दो वायु प्रदूषण र समाधानका उपायका विषयमा। र हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयकी सहप्राध्यापक, पूर्व सहप्राध्यापक डाक्टर गीता राजभण्डारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले चाहिँ नेपालमा वायु प्रदूषण बढेको छ। यो हिउँद महिनामा चाहिँ किन वायु प्रदूषण बढ्छ, के हो कारण?
हिउँदमा खासै गरिकन त होइन, यो हिउँद र बर्खाको बिचमा जुन अटम सिजन भन्छौँ हामी, त्यो बेलामा चाहिँ वायु प्रदूषणहरू धेरै बढ्छ। किन रेनी सिजनले गर्दाखेरि वर्षायाममा जुन हावामा भएको धुलोको कणहरू, पार्टिकल्सहरू सबै वास आउट भएर अलमोस्ट सेटल डाउन हुन्छ। र जब जब यो चाहिँ हिउँदतिर जान्छौँ हामी, अटमबाट जान्छौँ, त्यतिखेर चाहिँ के हुन्छ भने यो भुइँ पनि सुक्खा, माथि आकाश पनि सुक्खा, एक किसिमले ह्युमिडिटी कम हुने भएकोले यहाँ चाहिँ धेरै प्रकारका त्यो कणहरू हावामा डिफ्रेन्ट बायोलोजिकल, अबायोलोजिकल पार्टिकल्सहरू धेरै हुन्छ र त्यसले गर्दाखेरि नै हिउँदमा धेरै बढ्ने ट्रेन्डमा जान्छ। त्यसपछि फेरि हिउँदमा जुन चिसोले गर्दाखेरि, चिसानले गर्दाखेरि वायुले धेरै कणहरू चाहिँ एब्जर्ब गरेर राख्न सक्छ, रिटेन गर्न सक्छ। त्यसले गर्दाखेरि नै हिउँदतिर चाहिँ हिउँद जाने क्रममा वायु प्रदूषण बढी भएको जस्तो लाग्छ मलाई।
अब वायु प्रदूषणकै कारण पाकिस्तानमा केही क्षेत्रमा लकडाउन गरिएको छ, भारतमा पनि त्यसको प्रभाव छ, विद्यालयहरू बन्द गरिएको छ।
हजुर हजुर,
त्यसको प्रभाव हो अहिले नेपालमा देखिएको के हो?
त्यसको प्रभाव निश्चय पनि नेपालमा नपर्ला भन्न हामी सक्दैनौँ, किनभने हामी पाकिस्तान र भारतको बिचकै त्यसमा छौँ है। र त्यसमा पनि हुन त हाम्रो अल्टिच्युडले गर्दाखेरि कम हुनुपर्ने हो, तैपनि यति धेरै त्यहाँ पल्युसन बढ्यो कि त्यो पल्युसन सजिलैसित हामी कहाँ आउनलाई सजिलो हुन्छ। जस्तै कि अस्ति भर्खरै पनि हामीले एकदम ठुलो त्यो बेहोर्यौँ, जुन फ्लडले गर्दाखेरि रेनी सिजन अफ सिजन जस्तो हुनुपर्ने बेलामा रेनी सिजन भयो, त्यो चाहिँ कहाँबाट आयो, बङ्गालबाट आएर कन्टिन्यू भएर त्यही कारणले गर्दाखेरि उताको हावा अब प्रायः जसो हिउँदमा त वेस्टर्ली बढ्ने हो, वेस्टर्ली उता पश्चिमतिरबाट आउने हो, त्यही भएर हामी कहाँ आउन चाहिँ सजिलो हुन्छ। त्यसले नेपालमा चाहिँ निश्चय नै यसले गर्दाखेरि धेरै ठुलो प्रभाव पार्न सक्छ भन्ने मलाई लाग्छ।
अब वायु प्रदूषणको प्रत्यक्ष असर मानिसको जीवन स्वास्थ्यमा पर्छ, यसलाई न्यूनीकरण कसरी गर्ने?
हजुर, अब यो ग्लोबल पोल्युसन जस्तै भयो, यसलाई त हामीले मात्रै कुनै रुल्स एन्ड रेगुलेसन त्यो गरेर यसलाई हामी नियन्त्रण गर्न चाहिँ धेरै नै कठिन कुरा हो। त्यसै पनि भनिहालेँ नि, हाम्रो अल्टिच्युडले गर्दाखेरि अथवा चाहिँ भ्यालीकै स्पेसल्ली भन्नु भने यो बाउल सेप भएकोले एकचोटि यहाँ आइसकेपछि यहाँ नै धेरै जसो हावा यतैतिर मडारिरहने हुनाले चाहिँ यसलाई कन्ट्रोल गर्न चाहिँ गाह्रो हुन्छ। तर पनि अब वायु पोल्युसन त हाम्रो उताको भन्दा पनि यहाँबाट पनि हामीले पनि केही जोडिरहेछौँ। हाम्रो कन्स्ट्रक्सन कम्पनीहरू छन्, कन्स्ट्रक्सनको लथालिङ स्थिति, अनि हाम्रो फ्याक्ट्रिजको इमिसन, धुवाँ धुलो, भेहिकलहरू हुन त अहिले 25 वर्ष अगाडिको चाहिँ त्यो गरेको छ, त्यसलाई पनि कन्ट्रोल गरेर केही हदमा त गरेछ। तर अब बाटोको कन्डिसन हेर्नुभयो भने हजुरले थाहा होला, रिङ रोड साइडमा सर्टेन पार्ट राम्रै भइसकेको छ, सर्टेन पार्टमा जुन ठाउँमा मै बस्छु त्यो ठाउँमा हेज सधैँ प्रायः जसो पोल्युसन क्लियर आकाशै नदेखिने। अस्ति भर्खर एकजना मेरो साथी हुनुहुन्थ्यो, त्यसको उहाँले बाहिर बस्नुभएको, उहाँले आकाश देखाउँदा मलाई चित्त दुख्यो, किन हाम्रो नेपाल भनेको यस्तो राम्रो ठाउँ हो, प्रकृतिले हामीलाई यति धनी बनाइदिएको ठाउँ हो, यसलाई चाहिँ अब हाम्रो आफ्नै कारणले र बाहिरको कारणले गर्दाखेरि प्रदूषण धेरै भइरहेको छ। यसलाई चाहिँ गभर्मेन्ट लेभलबाट केही भएन भने अलिक गाह्रै हुन्छ। गभर्मेन्टबाट लेभलबाट नै न्यूनीकरण गर्ने कुन कारणले गर्न सक्छ? अब हामी एउटा त्यसमा बसेर हामी के भन्न सक्छौँ भने वायु पोल्युसन जुन हाम्रो ब्रिक फ्याक्ट्रीले हुने थियो, इन्डस्ट्रियल इमिसनले हुने थियो, त्यसलाई हामी कम गरौँला। तर इन्डियाबाट आउनेलाई त हामीलाई कन्ट्रोल गर्न धेरै गाह्रो छ। वेस्टर्लीबाट जुन अब पश्चिमतिरबाट पाकिस्तान साइडबाट आउनेलाई चाहिँ धेरै कम हुन्छ। त्यसमा चाहिँ ग्लोबल्ली नै केही एक्सन लिनुपर्छ जस्तो लाग्छ मलाई गभर्मेन्ट लेभलबाट नै।
सरकारले के गरिदियो भने यसलाई हामीले न्यूनीकरण गर्न सक्छौँ त्यसो हुँदाखेरि?
अब हामी जस्तो हाम्रो जस्तो देशमा हुन त अब रोल त हो, युएनमा हाम्रो रोल त छ, केही भन्न त पाउँछौँ हामी। वायु प्रदूषण भयो भनेर भर्खरै पनि हाम्रा नेताज्यूहरूले चाहिँ केही उठाउनु भएको छ कार्बन उत्सर्गको बारेमा होइन। त्यसलाई चाहिँ अब सकेसम्म चाहिँ कसरी रेस्ट्रिक्सन गर्ने भने सबै कोलाबोरेसन गरेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। बाहिरको जुन यो प्रदूषणहरूमा काम गरिराख्नु भएको सङ्घ संस्थाहरू छ उहाँहरूसँग कोलाबरेट भएर गभर्मेन्ट लेभलबाट नगरिकन यो इन्डिभिजुअलले गर्न सक्ने स्थिति नै छैन।
अब सरकारको चाहिँ प्राथमिकतामा परेन वायु प्रदूषणलाई नियन्त्रण गर्ने, होइन? अब प्रदूषण बढिराखेको छ, यसले मानव स्वास्थ्यमा असर गर्छ, तर सरकारले प्राथमिकता दिँदैन। अब वायु प्रदूषण उच्च भइसकेपछि सरकारले सावधानी अपनाउने, विद्यालय बन्द गर्नेतर्फ सरकार अग्रसर हुन्छ, तर पहिले कसरी कम गर्ने भन्नेतर्फ सरकारले ध्यान दिँदैन। अनि यो समस्या त जिउका त्युँ रहन्छ होला नि, होइन र?
यो त डेफिनेटली एकदमै हजुरले राम्रो प्रश्न उठाउनुभयो। अब सरकारले prevention is better than cure भन्छौँ हामी, तर जबसम्म मान्छे त्यहाँ त्यो हुँदैन प्रिभेन्सन लिने त कुनै पहल कदम पनि गरेको जस्तो लाग्दैन। किन साइन्स एन्ड टेक्नोलोजीमा जुन इन्भेस्टमेन्ट, जुन रिसर्च हुनुपर्ने हो, जुन पर्सनेल्सहरू इन्भल्भ हुनुपर्ने हो, त्यसमा धेरै कम, मान्छेलाई एट्र्याक्सनै कम भएछ। एक त अब भन्न त हुँदैन हामीले नवजीवन युवाहरू प्रायः जसो बाहिर जुन इनर्जेटिक छ उनीहरूले के गर्छु भनेर बस्न सक्ने, खट्न सक्ने र ठाउँ ठाउँमा मान्छेहरूलाई चाहिँ सम्झाउन सक्ने शक्ति हाम्रोमा धेरै कम भइसकेको छ। त्यसैले सरकारले त्यसमा ध्यान दिएको भन्नु त हामीलाई त्यति त्यो लाग्दैन, तर केही केही संस्थाहरूले चाहिँ गरिरहेछ अलिअलि रिसर्च एन्ड डेभलपमेन्ट क्षेत्रमा, जसरी युजिसीले अलिअलि काम गरिरहेछ, हाम्रो नासले अलिअलि काम गरिरहेछ, त्यो काम चाहिँ पर्याप्त भएन। सरकार चाहिँ अब मरिसकेपछि उपाय भन्दा पनि मर्न नदिने त्यो चाहिँमा लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
प्रभावकारी काम गर्न चाहिँ के गर्नु पर्यो सरकारले?
यसको प्रभावकारी काम गर्न धेरै गाह्रो त पनि गाह्रो, यो च्यालेन्जिङ चिज नै हो, एकदमै च्यालेन्जिङ हो। सरकारले अब अहिले आएर भइसकेपछि, हजुरले भन्नुभयो जस्तै भइसकेपछि गर्नु धेरै कठिन हुन्छ र यसको अगाडि नै सरकारले केही नीति नियमहरू ल्याइदिएर त्यसलाई चाहिँ एकदमै फलो गर्ने, स्ट्रिक्टली फलो गर्ने गरिदिनु भयो भने धेरै राम्रो लाग्छ हामीलाई। अब कुन बाटो जाने, कुन वेबाट जाने भन्ने कुरा पनि पहिला मेरै साथीहरूले ठाउँ ठाउँमा मोनिटर गर्ने मेसिनहरू राख्नु भएको थियो, उहाँहरूले पनि रिसर्च गर्नुभएको थियो। त्यो मोनिटर गर्ने मेसिनहरू अहिले फङ्सनिङ छैन, कति छ भन्ने कुरा पनि थाहा छैन। सरकारले यसको के इम्प्याक्ट भइरहेछ भन्ने कुरा पनि मतलब भइरहेको छैन। त्यसले गर्दाखेरि हामीलाई खेद लाग्ने कुरा चाहिँ यहाँनिर छ र यसलाई चाहिँ सकेसम्म सरकारले त्यस्ता किसिमको त्योहरूलाई कामहरूलाई चाहिँ मोटिभेसनल्ली अथवा पब्लिकली अवेरनेस गराएर चाहिँ कमसेकम अवेर त हुन सक्छौँ हामी। बाहिर जाँदाखेरि हामी अब मास्क ल्याएर, आजसम्म पनि मैले कोभिडदेखि मास्क छोडेको छुइनँ, मास्क ल्याएर हिँड्छौँ। सकेसम्म आफू प्रोटेक्सन भएर भएन, आफ्नो घर प्रोटेक्सन भएर भएन, सबैलाई चाहिँ त्यस्तो किसिमको कुनै दियोस् जस्तो हामीलाई लाग्छ। तर अब यसमा कसरी सरकारले गर्नुहुन्छ भन्ने कुरा त अब भन्न असाध्यै गाह्रो त्यो छ।
अब यो वायु प्रदूषण बढेको कुरा कसरी थाहा पाउने? के छ सरकारको संयन्त्र?
अब
सरकारले कसरी थाहा पाउँछ भनेको देशका सबै स्थानमा छन् छैनन्, के छ?
धेरै जसो स्थानमा छैनन्। पहिला एकचोटि हाम्रो बेस क्याम्पमा, एभरेस्ट बेस क्याम्पमा पनि अलिअलि काम गर्नुभएको थियो। त्यहाँ पनि केही उपकरणहरू यो नासले राखेको थियो, त्यसबाट पनि पोल्युसनको अलिअलि मेजरमेन्ट गरेको थियो। अब यहाँ चाहिँ मेरै साथीहरू भने नि, उहाँहरूले रिसर्च गर्दाखेरि ठाउँ ठाउँमा राख्नु भएको थियो, ठाउँ ठाउँमा वायु पोल्युसन गर्ने, मेजरमेन्ट गर्ने, मोनिटरिङ गर्ने मेसिनहरू राख्नुभएको थियो। नासले पनि धेरै काम गर्नुभएको थियो, तर त्यसको प्रभावकारिता, त्यसको ठिक रिपोर्टिङ चाहिँ पब्लिकमा गएको जस्तो लाग्दैन। अब मैले यो कुरा भनिराख्दाखेरि मैले थाहा पाउने भनेको एक त हामी त भिजुअलमै जान्छौँ। भिजुअलमा अब जुन भिजिबिलिटी देखिँदैन होइन, एयरपोर्टमै कति प्रब्लम हुन्छ, त्यो भिजिबिलिटी नदेख्दाखेरि पनि त्यो कारण त वायु पोल्युसन नै हो। अब म पर्सनल्ली मैले भन्नुपर्दा त्यो भिजिबिलिटीको त्यसले गर्दाखेरि not only in the driving है, अब मतलब प्लेनहरू उडाउने, ड्राइभ गर्ने, हिँड्ने मात्रै होइन, ह्युमन हेल्थमा पनि त्यति नै इफेक्ट गरिरहेको जस्तो लाग्छ मलाई। किन म आफ्नो रिसर्च त्यहाँनिर जोड्न चाहन्छु। मैले चाहिँ फन्जाइमा काम गरेको। अब जति वायु पोल्युसन बढ्दै जान्छ त्यो फङ्गल पोल्युसन पनि त्यति नै छ भन्ने कुरा हामी थाहा पाउँछौँ। जसरी हामी धुलो चलाउँदाखेरि हामीलाई चिलाउँछ नि, त्यो धुलो धेरै भएपछि शरीरमा चिलाएको जस्तो हुन्छ, त्यसमा डेफिनेटली फन्जाई अथवा चाहिँ बायोलोजिकल पार्टिकल्सहरूले पनि इफेक्ट गरेको छ। त्यसलाई चाहिँ हामीले अलिअलि सानो सानो प्रोजेक्टमा काम गऱ्यौँ होइन, त्यसले चाहिँ खासै इफेक्टिभ गर्न भएन र मोनिटरिङ गर्ने कन्टिन्युस हुनुपर्छ जस्तो लाग्छ। यसलाई मोनिटरिङ गर्ने मेसिनहरू छन् होइन, ठाउँ ठाउँमा राखेर जुन एरियामा धेरै जस्तो लाग्छ, जुन एरियामा अलिक कम जस्तो लाग्छ, त्यसलाई चाहिँ कम्पेयर गरेर मोनिटरिङ गर्नुपर्छ जस्तो लाग्छ।
अब हजुरले नै भन्नुभयो वायु प्रदूषण र ढुसीको विषयमा अध्ययन गर्नुभयो, त्यो अध्ययन गर्दाखेरि के पाउनुभयो, कस्तो असर पर्छ मानव स्वास्थ्यमा,
हजुर, म त कहाली लाग्दछ त्यो। त्यो भन्दाखेरि कस्तो हामीलाई चाहिँ यति हामी इग्नोर छौँ कि त्यसलाई मतलबै राख्दैनौँ। हामी वायु पोल्युसन भनेर पार्टिकल, अबायोटिक पार्टिकल्सहरू कणहरूमा मात्रै धेरै जसो मानिसहरू लागिरहेछन् र ढुसीको पार्टिकल्सहरूमा चाहिँ धेरै जसो लागेकै मैले थाहा पाइनँ। हुन त मैले आफूलाई भन्न खोजेको त होइन, तैपनि मेरो रिसर्चको क्रममा मैले जुन ढुसीमा काम गरेँ त्यतिखेर काम गर्नेहरू धेरै कम थिए र अहिले आएर त म देख्न पनि देख्दिनँ। हुन त कहिलेकाहीँ मलाई प्याथोलोजी भनेर, माइकोलोजी भनेर, जिस भनेर चाहिँ बोलाउनुहुन्थ्यो कलेजमा होइन, युनिभर्सिटीमा बोलाउनुहुन्थ्यो। त्यसमा चाहिँ अब ढुसी हाम्रो इन्भाइरोमेन्टलै प्रब्लम हो त्यो, किन डिफ्रेन्ट एरियाहरू जस्तै मानव बस्ती धेरै भएको अर्बन एरियामा भयो, त्यसमा अलग्गै किसिमको ढुसीको प्रकारहरू स्पोर्ट्सहरू मैले ट्र्याप गरेँ। त्यस्तै एग्रिकल्चरल फिल्डहरूमा त्यसै गरेँ, रिभर साइडहरूमा जब रिभर त हाम्रो डम्पिङ साइट जस्तो भइसक्यो, त्यहाँ त थुप्रै ड्रिफ्टिङ अथवा चाहिँ स्पोर्ट्सहरूलाई चाहिँ फालिराख्ने ठाउँ पनि त्यो भइसक्यो। त्यो जस्तै फेरि सिवेज डिस्पोजल एरिया भन्यौँ, त्यो एरियामा त मान्छेलाई मानव बस्ती बसाल्न नै योग्य जस्तो लाग्दैन मलाई है। अब कति मान्छेलाई रोग त लागिरहेछ होइन, एलर्जी भइरहेको हुन्छ, रिङवोम छ, एजमा छ होइन, पल्मोनरी इन्फेक्सन्सहरू छ। त्यसको कजमा भन्दा पनि मान्छे त्यसलाई ट्रिटमेन्ट मात्रै गर्न खोज्नुहुन्छ। यहाँ हुन त हस्पिटलमा धेरै कामहरू गरिराख्नु भएको छ, म त्यसलाई नकार्न मिल्दैन। स्किन डिजिजमा काम गर्नेहरू डक्टरहरू हुनुहुन्छ, हेल्थ केयर सेन्टरमा बस्नेहरू, उहाँहरूले गरिरहेको चाहिँ पुग्दै पुग्दैन। किन अब लग्छ हामी सिधै सन्चो भएन, एजमा बढी भयो भने हामीलाई हस्पिटल लैजान्छ, हस्पिटलमा लगेर हामी भेन्टिलेटरमासम्म पनि बस्न तयार हुन्छौँ। तर त्यो हस्पिटलको आइसियु के क्याबिन अथवा चाहिँ जुन हामी लेबोरेटरीहरू भयो अनि अपरेसन गर्ने ठाउँहरू भयो र हामी ट्रान्सप्लान्ट गर्छौँ, स्टिल राख्छौँ, भाँच्यो भने स्टिलको प्लेट्सहरू राख्छौँ, रडहरू राख्छौँ, त्यो रडहरूमा पनि इन्फेक्सन भएर मान्छेलाई अर्कै किसिमको रोगहरू आइरहेछ। त्यसको निराकरण भन्दा पनि त्यो राख्ने नै पर्छ, राख्नु उपयुक्त छ भन्ने कुरा लाग्छ गर्छन् है। त्यसले गर्दाखेरि यो हेल्थ सेक्टरमा ढुसीले पार्ने प्रभाव चाहिँ अति नै धेरै छ। त्यो म अब एक्लै कराएर नहुने भयो।
कस्ता कस्ता प्रभाव पार्छ, के छ?
हजुर, यसमा चाहिँ सबभन्दा पहिला अब एउटा यो हामी यो जुन पाकिस्तानबाट आएको र इन्डियाबाट आएकोमा क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको कुराबाट जान्छौँ होइन। ग्लोबल वार्मिङले गर्दाखेरि ढुसीले आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गर्दै जान्छ। यो टेम्परेचर टलरेन्स भन्छौँ नि हामी, जति जति टेम्परेचर बढ्दै गयो ढुसीमा त्यति छिटो टेम्परेचरमा रेजिस्ट भएर जान्छ, जसले गर्दा स्प्रेड गर्न उसलाई चाहिँ सजिलो हुन्छ। त्यस्तै गरेर अब त्यसमा मुख्यतः हामी क्यान्डिडा भन्छौँ, क्यान्डिडा अरियस भन्ने छ, त्यो चाहिँ टेम्परेचर जति जति बढ्दै गयो ऊ आफू रेजिस्ट हुँदै जाने। त्यसले गर्दाखेरि ह्युमन हेल्थमा चाहिँ त्यसले धेरै इम्प्याक्ट पारिरहेको छ। अब क्यान्डिडा अल्बिक्यान्स भनेको त हाम्रो शरीरमा हुने नै फन्जाइ हो, त्यसको मात्रा ठिक भयो भने ठिकै हुन्छ, तर बढ्यो भने हामीलाई चाहिँ अनेक किसिमको रोगहरू आउँछ। त्यस्तै अब कक्सिडियोमाइसिस भन्ने एउटा ढुसीले नै गर्ने हो, तर हेर्दाखेरि अरू साधारण रोग जस्तो हुन्छ। फिभरहरू आउने, त्यसलाई भ्याली फिभर पनि भन्छ, त्यो फिभर आउने र त्यो फिभरको ट्रिटमेन्ट हामी गरिरहेका हुन्छौँ। त्यस्तै हिस्टोप्लाज्मा माइकोसिस भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो ट्युबरक्लोसिस जस्तै छ। अलि सुरु सुरुमा यो नस्ट्रिल्सहरूमा कन्जस्टेड हुने होइन, अलि सास फेर्न गाह्रो हुने, हुँदा हुँदा त्यो चाहिँ यति स्प्रेड हुन्छ कि बडी लङ्समा सबै ठाउँमा स्प्रेड हुन्छ र पार्ट पार्टमा ठाउँ ठाउँमा चाहिँ त्यसले चाहिँ इफेक्ट पारिराखेको हुन्छ। यसो हेर्दाखेरि त्यसको सिम्टम्सहरू ट्युबरक्लोसिस जस्तै हुन्छ। अब ट्युबरक्लोसिस भनेको ब्याक्टेरियाले गर्ने, यो हिस्टोप्लाज्मोमाइकोसिस भनेको फन्जाइले। जब ब्याक्टेरियालाई ट्रिट गर्न हामी जान्छौँ, त्यो ट्युबरक्लोसिसको ट्रिटमेन्ट गर्न जान्छौँ, यो फन्जाइलाई हामी छुन सक्दैनौँ, किन फन्जाइको मेकानिजम र सेल वाल फरक छ। त्यसले गर्दाखेरि यसले चाहिँ विकराल रूप चाहिँ लिइराखेकै छ। धेरै जसो अब कति मानिसहरूको स्किन प्रब्लम छ, अहिले हजुरले थाहा पाउनुहुन्छ होला, धेरै जसो मानिसहरूलाई स्किन प्रब्लम छ। इभन भनौँ भने मेरो पनि मेलानिन पिगमेन्ट्सहरू बढ्दैछ। त्यति मात्रै होइन, इरिटेटिङ हुने, एलर्जी हुने, श्वास बढ्ने, यस्तो यस्तो प्रभावहरू धेरै भइरहेको
भनेको वायु प्रदूषण बढ्दाखेरि ढुसीले हाम्रो मानव जीवनमा असर गर्छ, स्वास्थ्यमा असर गर्छ।
छ। स्वास्थ्यमा धेरै नै असर गर्छ। एक त प्रदूषणले फन्जाइ आफैलाई चेन्ज गराइदिन्छ, ऊ चाहिँ एडप्ट हुन जान्छ। हामीमा चाहिँ के हुन्छ त, रेजिस्टेन्सी कम हुँदै जान्छ र हामीलाई चाहिँ एट्याक गर्न सजिलो। हामी मात्रै होइन, एनिमलमा पनि हामी त्यो त ह्युमनमा त त्यति केयर गरेको छैन भने एनिमलमा कति अब एकचोटि पहिला पनि यो गाईमा आएको स्किन डिजिज हामीलाई थाहा छ है, त्यो स्किन डिजिजलाई निराकरण गर्न धेरै गाह्रो भयो, कति त गाई आफै पनि मरेरै त्यो भयो। त्यस्तै गरेर पेट्स एनिमलहरूमा पनि धेरै त्यो हुन्छ। अब त्यो जुन पेट्स एनिमल अरू एनिमलहरूमा भएको जुन स्पोर्सहरू छ त्यो हावामा जान्छ, वायु प्रदूषणमा त्यसले केही पार्ट चाहिँ बढाउँछ नै। त्यसै गरेर जुन ढुसीले क्लाइमेट चेन्जबाट आफूलाई चेन्ज गरे हुन्छ, त्यसले चाहिँ प्लान्टलाई पनि प्लान्ट डिजिज कज गर्न पनि त्यति नै गर्छ। भने मतलब क्रप्सहरू, हाम्रो क्रप्स प्रोडक्टिभिटी कम हुँदै जाने, क्रप्समा रोग लाग्ने, त्यस्तो किसिमको असरहरू धेरै देखिन्छ।
अब वायु प्रदूषणको असर विकराल छ।
हजुर,
अब यो प्रदूषण नियन्त्रण गर्न सरकारले किन चासो देखाएन?
यो चाहिँ अब सरकारको जुन पोलिसी भनौँ अथवा चाहिँ हाम्रो जस्तो अनस्टेबल भनौँ न, स्टेबल छन् हुँदैन, त्यो अनस्टेबल थियो, एकजनाले काम गर्नुपर्छ भन्ने जस्तो लागेर त्यसमा चाहिँ लाग्नुहुन्छ, तर त्यसलाई कन्टिन्युटी गर्न सकेन।
होइन, पोलिसी राम्रा राम्रा छन् तर कार्यान्वयन हुँदैन।
है, धेरै प्रोजेक्टहरू हुन त यो साइन्स एन्ड टेक्नोलोजीमा जुन इन्भेस्ट गर्ने सरकारको त्यो नै कम हुन्छ होइन, बजेट नै कम, त्यसले चाहिँ कमै त्यो गरिरहेको छ। यसलाई चाहिँ फेरि यति धेरै इक्विपमेन्ट्सहरू चाहिने, सोफिस्टिकेटेड ल्याब चाहिने होइन, काम गर्न पनि धेरै गाह्रो हुन्छ। यसमा पर्सनल अथवा जुन रिसर्च गर्ने एक्सपर्ट्सहरू धेरै नै जानेको हुनुपर्छ, अलिअलि जानेकोले यसो चलाएर हुने चिज होइन। अब कति मेसिनहरू त नआएको पनि नहोला, हामी कहाँ आएर पनि थन्किएको पनि कुरा हामीलाई थाहा छ नि त, त्यसलाई चलाउन सक्ने म्यान पावरै नभएर पनि गाह्रो भइरहेछ। त्यसले सरकारले चाहिँ त्यस्तो किसिमकोलाई कसरी मोनिटरिङ गर्ने, कसरी म्यानेजमेन्ट गर्ने, मेन कुरा त म्यानेजमेन्ट हो नि, म्यानेजमेन्ट बिना त कुनै पनि चिज हुँदैन। अब साधारण से साधारण चिजलाई पनि हामीले केही गर्नु छ भने त्यसलाई म्यानेजमेन्टले ठिक गरिदिन्छ नि, त्यही म्यानेजमेन्टै कम भयो कि जस्तो लाग्छ मलाई सरकारको लेभलबाट। पोलिसी हजुरले भन्नुभयो पोलिसी त नभए होइन, पोलिसी त एकदमै राम्रा राम्रा पोलिसी छ, त्यो कागजमा सीमित भयो, त्यसलाई इम्प्लिमेन्टेसन कम भएछ।
भनेको वातावरण संरक्षणका लागि बनेका ऐन कानुन कार्यान्वयन नगर्ने हो भने झन् विकराल अवस्था आउँछ।
यो त डेफिनेटली अहिले नै हामीले देखिरहेछौँ न। विकराल भनौँ, विकराल मान्छेलाई चाहिँ कस्तो भने अब क्यान्सर जस्तो रोग भयो अथवा चाहिँ कुनै देखिने चिजको त्यो भयो भने मरेर पनि काम गर्छ, पैसा फाल्न अब क्यान्सर स्टेजमा त लास्ट स्टेजमा त हामीलाई पैसा पनि गुमाउनु, ज्यान पनि गुमाउनु होइन, त्यस्तो अर्ली स्टेजमा डिटेक्सन गर्नै गाह्रो हुन्छ। त्यस्तो त देखिने चिजमा त त्यस्तो हो, अब नदेखिने चिजमा त त्यति वास्ता गरेको जस्तो लाग्दैन मलाई। अलिअलि स्किन स्क्र्याचेस हुन्छ, हामी यसो यसो गरेर यसो यसो गरेर पनि त्यो गर्छौँ। त्यसमा सेनिटेसन हाइजिनको चाहिँ त्यति महत्त्व दिनतिर लाग्दैन। अब त्यही हिसाबमा सरकारलाई पनि अब त्यो साधारण हो जस्तो लाग्छ कि त्यसलाई साधारण जस्तो लिनु हुँदैन जस्तो लाग्छ मलाई मेरो विचारमा।
भनेको साधारण सामान्य मान्ने हो भने अवस्था झन् भयावह आउँछ भविष्यमा।
आउँछ डेफिनेटली, किनभने रात दुगुना दिन, दिन दुगुना रात चौगुना जस्तै बढ्छ यो त होइन, बढ्ने बाहेक घट्ने त कुरै छैन। त्यसै पनि हाम्रो भने नि हाम्रो जस्तो भौगोलिक स्थिति भएको ठाउँमा त यहाँ त अब हामी स्प्रे गरेर जङ्गललाई पनि स्प्रे गरेर सकिँदैन है। त्यस्तै मानिसहरूको हरेक घरलाई चाहिँ अब पहिला पहिला एकचोटि सुरु सुरुमा डिडिटी आउँदा, पेस्टिसाइड आउँदाखेरि अभियानै चलाएर गऱ्यो, त्यस्तो किसिमको पनि अब गर्ने स्थिति छैन होइन। त्यसले गर्दाखेरि यो बढ्ने बाहेक घट्ने चाहिँ स्थिति म देख्दिनँ।
अब वातावरण प्रदूषण नियन्त्रणका लागि सङ्घ संस्थाले त भूमिका खेलिराखेका छन्, सङ्घ संस्थाको पनि गुनासो छ, सरकारले हामीलाई सहयोग गरेन, साथ दिएन भन्ने छ। यहाँ के भन्नुहुन्छ यो विषयमा?
यही कुरा मैले पनि अघि पनि भने, अब एक त सरकारले न्यून बजेट राखिदिन्छ, अब काम गर्ने मान्छेलाई प्रोत्साहन गर्ने त्यो नै हुनु पऱ्यो नि त, काम गर्ने वातावरण हुनु पऱ्यो, काम गर्ने जुन पर्सनेल, जुन इनर्जेटिक पर्सनेल त्यो नै कम छ कि मान्छेलाई यहाँ बसौँ जस्तो लाग्दैन, योभन्दा 10 गुणा कमाउन सकिन्छ भनेर मरेर पनि जान्छ। तर त्यो होइन, त्यस्तो किसिमको युवाहरूलाई चाहिँ यहाँ रिटेन गरेर यहीँकै कन्डिसनमा उनीहरूलाई कसरी हुन्छ बस्ने वातावरण बनाइदिएर र उहाँहरूलाई चाहिँ के इन्करेज गर्ने पोलिसीहरू ल्याइदियो भने पनि धेरै राम्रो होला जस्तो लाग्छ। तर अब यो कहाँसम्म ठेक्न सक्ने हो थाहा भएन मलाई।
अब मानिसका लागि कति प्रदूषण चाहिँ हानिकारक हुन्छ, के छ?
प्रदूषणको यो मापदण्ड त धेरै नै त्यो गरेछ होइन, मतलब रिसर्चहरूले पनि निकालिरहेछ यति पर्सेन्ट माइक्रो मिली त्यो भन्ने त्यो गरिरहेछ। मलाई अहिले एक्ज्याक्टली मैले चाहिँ त्यो भन्न त सकिनँ होइन। त्यो लिमिट चाहिँ हामीले क्रस गरिसक्यौँ। जे होस् हामीले टोलरेट गर्ने र यहाँ चाहिँ भएको पोल्युसनको लिमिट चाहिँ धेरै अगाडि नै क्रस गरिसकेछौँ। त्यसमा हामी एक्सपोज हुने बाहेक त्यसमा चाहिँ भाग्ने उपाय छैन। जसरी सास फेर्ने हावामा त्यति धेरै स्पोर्ट्सहरू हुन्छ, मेरै रिसर्च अनुसार नै स्पोर्ट्सहरू यहाँ अहिले हामीले हेर्दाखेरि एकदमै राम्रो क्लिन गरेको, स्टेरिलाइज गरेको, वाल सबै सफा गरेको जस्तो हुन्छ। त्यो ठाउँमा पनि मैले रिसर्च गरेको छु। जसरी ल्याबोरेटरीहरूमा चाहिँ एकदम एसीहरू राखेको ठाउँमा अथवा सफा गर्ने, दिनदिनै सफा गर्ने ठाउँमा गरेको छु, त्यसमा पनि कम छैन। भनेपछि यो कुनै त्यस्तो इक्विपमेन्ट्सहरू नराखेको अथवा चाहिँ सफा नगरेर हामी सफा गरेर बस्ने त धेरै अहिले त्यो भएर मात्रै हो, अलि लेभल हाई भयो भने दिनदिनै पुछ्ने होला सायद, नत्र त्यो धुलो आए पनि केही मतलब छैन हामीलाई। त्यो धुलो भनेकै एक किसिमको पोल्युसनको त्यो हो नि त, त्यो हामी सास फेर्छौँ, हामीले सास फेर्दाखेरि हामी आफै पनि त्यसको मतलब नेगेटिभ इम्प्याक्टहरू हामीले बेहोरिरहेका हुन्छौँ। त्यही
अब यातायातको साधन त एउटा भयो, कल कारखाना भयो, अब सडकमा भनेको धुलो उड्ने वायु प्रदूषणको कारण यी भए।
धुलो हजुर
अब सरकार वायु प्रदूषण जब बढ्छ, मैले अघि पनि भने, अलिक सचेत हुन्छ होइन, अनि त्यसपछि फेरि पानी केही पर्न थालिसकेपछि चुपचाप बस्छ।
सेटल डाउन हजुर
अब अहिले विकराल अवस्था छ होइन, भारत र पाकिस्तानमा भएको असर नेपालमा देखिसकेको छ होइन।
देखिसके।
अब हामीले अब यो क्रम आगामी वर्ष पनि हुन्छ होइन, भविष्यमा पनि हुन्छ होइन।
यो निरन्तर निरन्तर
अब यसलाई त हामीले कम गर्दै जाने होला नि, होइन र?
सकेसम्म हामीले कम गर्नै पर्छ। यो नगरिकन त हामीले अब जति नै भनौँ आफू मात्रै त्यो सक्षम भएर पनि हुँदैन। आफ्नो सँगैको मान्छेलाई चाहिँ गाह्रो छ भने हामी सक्षम भयो राम्रो भयो भनेर हामीले सेटिस्फाई लिनु त्यो नै ह्युम्यानिटी होइन कि। त्यो हामी चाहिँ यो लेभलमा बसेर हामी सोध्छौँ, त्यो ह्युम्यानिटिजको त्यसमा पर्दैन। तर अलिकति राम्ररी गहिरेर सोच्नु भने आफू पनि राम्रो हुनु पऱ्यो, पहिला आफू स्वस्थ हुनु पऱ्यो, त्यसपछि आफ्नो इन्भाइरोमेन्टलाई स्वस्थ बनाउने र आफ्नो साथीभाइ मतलब छरछिमेकी सबैलाई पनि स्वस्थ बनाउने हामीले चाहिँ कोसिस गर्नुपर्ने हो। अब हजुर भन्नुभयो जस्तै एन्थ्रोपोलोजिकल्ली त्यो हुने धुवाँ इमिसन हुने अब इन्डस्ट्रियल पोल्युसनलाई चाहिँ केही हदमा चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अब बाटो पनि बन्ला, पिच बनाउला होइन, त्यो धुलो त कम हुनसक्छ, तर त्यसको फेरि अर्को इफेक्ट पनि छ होइन, त्यो त छँदैछ। त्यस्तै इन्डस्ट्रियल त्यसलाई पनि कन्ट्रोल त गर्न सकिन्छ, तर त्यसलाई निराकरण गर्न चाहिँ सरकारले धेरै नै कोसिस गर्नुपर्छ, धेरै नै मेहनत गर्नुपर्छ। यो सेक्टरमा काम गर्नेहरूलाई चाहिँ भने नि मैले इन्करेज गर्नु एकदमै जरुरत छ। जबसम्म उनीहरूलाई इन्करेज हुँदैन, काम गर्नुपर्छ जस्तो लाग्दैन। अब अर्को कुरा फेरि हामी भन्छौँ नि ल्यान्डफिल साइट भन्छौँ होइन, ल्यान्डफिल साइटमा प्लास्टिक पोल्युसन भन्छौँ। प्लास्टिकलाई जुन पोल्युसन गर्ने, प्लास्टिकलाई सुद्धा गलाउने फन्जाइको पावर छ, त्यो फन्जाइ पनि चेन्ज हुँदै हुँदै त्यसले ह्युमेनलाई चाहिँ इफेक्ट गर्ने त्यो भइरहेछ। त्यसलाई पनि अब कसरी सकेसम्म निर्मूल पार्ने, न्यून पार्ने, निर्मूल पार्न भने त हामी सक्दै सक्दैनौँ, न्यून गर्ने चाहिँ उपायहरू हामीले अथवा चाहिँ सरकारलाई घचघच्याएर हुन्छ कि हामी आफै एउटा समूह बनाएर हुन्छ कि केही गरेर हामीले चाहिँ गर्न पायो भने अलि राम्रै हुन्छ जस्तो।
भनेको ढुसीले चाहिँ प्लास्टिकलाई गलाउँछ, त्यो गलाउँदाखेरि फेरि जमिनमै जान्छ।
गलाउने गलाउँछ, जमिनमा जान्छ, वाटरमा जान्छ त्यो, र फेरि सर्कुलेट भएर हामी कहीँ नै आइपुग्ने हो होइन। अब जुन ढुसीले प्लास्टिकलाई गलाउँछ त्यो ढुसीले फेरि ह्युमनलाई पनि इफेक्ट गरिरहेको छ। जस्तै WHO एउटा रिपोर्ट पनि त्यो गरेछ, उसले चाहिँ 4वटा फन्जाइहरूलाई रिपोर्टिङ गरेछ प्लास्टिकमा। जस्तै एक्रिमोनियम भन्ने छ एउटा, एस्परजिलस भन्ने छ। अघि एउटा भन्न मैले बिर्सेँ, स्टिलको त्योहरू राख्दाखेरि एस्परजिलसले यति दुःख दिन्छ कि त्यो पुरै त्यो मतलब इन्फेक्सन भएको जस्तो, पछि निकाल्ने बेलामा चाहिँ त्यो ठाउँमा रिकभर गर्नै नसकिने जस्तो हुन्छ। त्यस्तै फ्युजेरियम भन्ने जुन फन्जाइ प्लान्टमा लाग्ने हो, तैपनि त्यो चाहिँ मोडिफाई भएर त्यहाँ चाहिँ के हुन्छ ह्युमनलाई नै लाग्ने त्यस्तो किसिमको त्योहरू आइरहेछ होइन। त्यसलाई चाहिँ पहिला हामीले थाहा पाउनु पऱ्यो, त्यसको कज थाहा पाउनु पऱ्यो, र त्यसलाई चाहिँ न्यूनीकरण गर्ने चाहिँ अनि बिस्तारै हामी लाग्नुपर्छ। न्यूनीकरण गर्ने हुन त प्रविधि नभएको होइन, खालि हामीलाई एडप्ट गर्ने वातावरण नभएको, हामीले काम गर्ने सिचुएसन चाहिँ हामीलाई त्यति नपाएको जस्तो हामीलाई लाग्छ, मलाई लाग्छ।
काम गर्ने वातावरण चाहिँ कसरी बन्छ त्यसो हुँदा?
काम गर्ने वातावरण भने मैले एउटा पोलिसी लेभलदेखि पोलिसी त बनाउँछ, त्यो कागजमा मात्रै सीमित भइदियो। त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको पाटोमा हाम्रो जुन अब सम्बन्धित निकायमा बस्ने मानिसहरूले चाहिँ ध्यान दिनुपर्छ। अब जसरी यहाँ चाहिँ अब हाम्रो जस्तो अनस्टेबलमा चाहिँ अलिक गाह्रै भयो काम गर्नलाई, किन एउटा कुनै एकजना मान्छे पनि थिर भएर काम गर्ने 5 वर्षसम्म कन्टिन्यू काम गर्ने सिचुएसन आएन, धैर्यतै भएन। भने नि मैले युवा शक्तिहरूलाई त त्यो काम गर्ने 5 वर्ष काम गरेर त्यसको रिजल्ट आउन्जेल आफू राम्रो हौँला, सबैलाई राम्रो गरौँला भन्ने धैर्यतै भएन। त्यसलाई नै गभर्मेन्ट लेभलले जबसम्म चाहिँ राम्ररी टेकअप गरेर काम गरिँदैन अथवा चाहिँ प्रोजेक्टहरूमा इन्करेज गराइँदैन अथवा कोलाबोरेटिभ, अब नेसनल्ली कोलाबोरेसन गरेर पनि पुगेन, यसले त इन्टरनेसनल्ली। अब जसरी इन्डिया र नेपालको त्यसमा इन्डियामा पनि दिल्लीमा पनि हजुरले भन्नुभयो जस्तै स्कुलहरू बन्द हुने, कराची इस्लामाबाद भनेको त यति राम्रो सफा सहर जस्तो लाग्थ्यो, जब कराची चाहिँ एकदमै पोल्युटेड जस्तो लाग्थ्यो, तर इस्लामाबादमा सुद्धा पनि यो यसले गर्दाखेरि वायु प्रदूषणले इफेक्ट गर्छ कि भनेपछि उनीहरूसँग पनि कोलाबोरेसन गर्नलाई किन हिचकिचाउने? हामीले यस्तो काम प्रपोजल राखौँ, हामीले गरौँ, के गर्दाखेरि सकिन्छ भन्ने कुरा हामी चाहिँ गर्न सक्छौँ। त्यो चाहिँ नसक्ने होइन, तर भने नि निराकरण गर्न सकिँदैन, न्यूनीकरण गर्ने स्टेजमा चाहिँ हामी जान सक्छौँ कि जस्तो।
अघि नै हजुरले भन्नुभयो प्लास्टिकको प्रयोग बढ्दो छ, अब त्यसले फेरि पनि हाम्रो वातावरण र मानव स्वास्थ्यलाई नै असर गरिराखेको छ।
हजुर हजुर,
केही प्लास्टिकका कण त व्यक्तिले दैनिक खान्छ पनि भनिन्छ, अध्ययनहरूले नै देखाएको छ।
हो,
अब यस्तो अवस्थामा प्लास्टिकको प्रयोग न्यूनीकरण गर्न सरकारले भनेको त्यति धेरै अग्रसरता देखाएको जस्तो लाग्दैन।
होइन गरेको त पनि गर्न पनि खोजेको थियो होइन, तर मान्छेलाई केही दिन चाहिँ
केही दिन जफत बजारबाट जफत पनि गर्यो हैन, सूचना पनि प्रकाशन प्रसारण भए, त्यसपछि फेरि अहिले चुपचाप छ सरकार।
हजुर आयो जस्तोको तस्तै। त्यो युज रियुज चाहिँ मतलब युज गर्न अग्रसर, हामी आफै पनि अग्रसर नै हुन्छौँ। अब कुनै डिपार्टमेन्ट स्टोरमा गर्दाखेरि नो युज अफ के से बाई टु प्लास्टिक भन्यो भने हामीलाई नै कस्तो अप्ठ्यारो हुन्छ, त्यहाँ सामान राखेर ल्याउने केमा राख्ने, उनीहरूले केही दिँदैन त्यसमा होइन। त्यसले गर्दाखेरि फोर्सफुल्ली नै हामीले चाहेर पनि नचाहेर पनि त्यो प्लास्टिक युज गर्छौँ। अब कति त अब भाँडाहरू पहिला त हामी पातमा खान्छौँ, केरा अझ पनि केराको पातमा खान्थ्यौँ है, त्यो एक किसिमले त हाइजेनिक नै हो। अहिले त्यसको सट्टा सजिलो भनेको हामीलाई प्लास्टिकको, त्यो प्लास्टिक कोटिङ गरेको, सिल्भर कोटिङ गरेको, त्यस्तो कोटिङ गरेको, त्यसले पनि हामीले युज गरिरहेका छौँ, खाइरहेछौँ, कति मात्रामा हामीले युज गरिरहेछौँ। त्यो टलरेन्स गर्ने शक्ति र कुन लेभलसम्म हुन्छ भन्ने कुरा चाहिँ भन्नै सक्दैन यसमा। जसले गर्दाखेरि विकराल ह्युमन हेल्थ प्रब्लम्सहरू आइरहेकै छ
भनेको प्लास्टिक, पातला प्लास्टिक उत्पादन गर्न दिनु भनेको मानव स्वास्थ्यलाई असर पार्नु हो।
हजुर हो, त्यो चाहिँ डेफिनेटली पातलो के बाक्लोमा पनि त्यो त आउने नै छ, तर कम हो होइन। पातलो अब कति त्यो एमजीको निकाल्छ नि त, निकालिरहेको थियो त्यो स्ट्रेनमा, त्यहाँ चाहिँ अहिले छैन। किनभने एक त त्यो प्लास्टिक इन्डस्ट्रीहरूले इन्फ्लुएन्स पारेको हुनसक्छ, उनीहरू आफ्नो इन्डस्ट्री त्यो होला। अर्को रिसाइक्लिङ जुन गर्छौँ नि, त्यसले त झनै नराम्रो इफेक्टहरू गरिरहेको हुन्छ। जुन केमिकलहरू युज गरेर हिटले त्यो गर्छौँ, त्यसले झनै नराम्रो इफेक्ट गरिरहेको हुन्छ।
अब अहिले जलवायु परिवर्तनको असर पनि चौतर्फी रूपमा देखिराखेको छ हैन, वायु प्रदूषण पनि यसको कारण हो के हो?
जलवायु प्रदूषण भनेकै जलवायु त्यो भनेकै वायु प्रदूषणको एउटा सोर्स हो। जसरी हामी ग्रिन हाउस इफेक्ट भन्छौँ, अब कार्बन उत्सर्जन भन्यो भने कार्बन डाइअक्साइड प्रड्युस गर्ने, मिथेन ग्यासहरू प्रड्युस गर्ने, त्यसले चाहिँ के गर्छ भने जुन माथि जानुपर्ने फेरि पनि आएर यहीँ आउँछ, जसले गर्दाखेरि टेम्परेचर वार्म गर्न त्यो कुनै सर्टेन एरियालाई चाहिँ तताउनलाई मद्दत गर्यो है। त्यसले गर्दाखेरि ग्रिन हाउस इफेक्ट भन्छौँ हामी। त्यो ग्रिन हाउस इफेक्टमा त अघि पनि मैले भने एक किसिमले वायु प्रदूषण बढेकै छ, अर्को फेरि जुन अर्ग्यानिजमहरू ढुसीहरू छ तिनीहरू पनि बढ्ने, तिनीहरूको जुन इन्फेक्सन गर्ने भाइरुलेन्स भन्छौँ हामी, भाइरुलेन्स पनि बढ्छ, फ्रिक्वेन्सी नम्बर पनि बढ्ने। त्यसले गर्दाखेरि ग्रिन हाउस इफेक्टले त डेफिनेटली नै वायु प्रदूषणलाई चाहिँ इफेक्ट गरेकै छ। वायु प्रदूषणले फेरि ग्रिन हाउस इफेक्ट पनि बढिरहेछ।
अब तपाईँले अध्ययन गर्दाखेरि वायु प्रदूषण र ढुसीको प्रत्यक्ष असर के केमा देख्नुभयो, के केमा पाउनुभयो?
हजुर, मैले हेर्दाखेरि मैले बेसिकली हामी मतलब बेसिक साइन्सतिर भएको हुनाले हामीले चाहिँ के गर्यौँ भने त्यो फन्जाइले जसरी प्लास्टिकलाई गलाउन सक्छ भने हाम्रो ह्युमनको जुन केराटिन प्रोटिनहरूलाई पनि गलाउन सक्ने किसिमको, त्यस्तै लिपिड्सहरूलाई चाहिँ बिगार्न सक्ने, जसले गर्दाखेरि हाम्रो लेयर के स्किन लेयरहरूमा चाहिँ इफेक्ट गर्छ। त्यो प्योर साइन्सको हिसाबमा मैले गरेको थिएँ है। त्यसमा पनि सबै मैले 117 डिफ्रेन्ट टाइप्स ढुसीहरू पत्ता लगाएको थिएँ। त्यसमा चाहिँ फ्रिक्वेन्टली त्यो हुने या आइरहने, त्यसले चाहिँ इम्प्याक्ट पर्नेमा चाहिँ मैले 10वटालाई सेलेक्सन गरेको थिएँ। त्यसमा म्याक्सिमम् फन्जाइले चाहिँ एक किसिमको इन्जाइम प्रडक्सन गर्छ, जसले चाहिँ के गर्छ त हाम्रो स्किनलाई इफेक्ट गर्ने, एल्भोलियरलाई इफेक्ट गर्ने, रेस्पिरेटरी ट्र्याकमा इफेक्ट गर्ने। त्यो बाहेक चाहिँ के हुन्छ भने हाम्रो काठहरूलाई पनि बिगार्छ नि, काठलाई ढुसी अलिकति ओसिलो ठाउँमा काठ पऱ्यो भने अथवा कोठामै पनि अलिक ओसिलो सेपिलो छ भने त्यहाँ चाहिँ ढुसी आएको हुन्छ। अहिले हामी कति ठाउँमा फल सिलिङहरू राख्ने गरेका छौँ। फल सिलिङ भनेको एक किसिमको पेपर हो, सेलुलोज हो। त्यो सेलुलोजमा यति छिटो त्यो लाग्ने रहेछ, ढुसी लाग्ने रहेछ। र त्यो ढुसी फेरि कस्तो किसिमको भने कालो कालो जस्तो देखिन्छ, बाथरुममा पनि देखिन्छ त्यो। त्यसले गर्दाखेरि इन्फेन्ट्सहरू जुन बच्चाहरूलाई चाहिँ एकदमै ह्युमरेज, इन्टर्नल ह्युमरेजसम्म पनि हुने इफेक्ट देखिएछ है। त्यसले गर्दाखेरि त्यो डिफ्रेन्ट टाइप अफ इन्जाइम्सहरू प्रड्युस गर्ने ढुसीहरू मैले स्टडी गरेँ। त्यसले गर्दाखेरि मान्छेको अब हामी बस्छौँ घरमै, घरमा जुन सिचुएसन राम्रो भएन भने त हामी डेफिनेटली हेल्थमा चाहिँ त्यो नै हुन्छौँ नि। हेर्दाखेरि त हामी स्वस्थ छौँ, केही पनि नभएको जस्तो छौँ, तर भित्रभित्र हामीलाई चाहिँ इफेक्ट गरेर। अनि त्यसले गर्दाखेरि के हुन्छ भने इम्युनोसप्रेस डिजिज भन्छौँ हामी।
अलिकति इम्युनिटी कम भयो भने अरू डिजिजले त्यो गर्न सक्छ, त्यस्तो किसिमको हुन्छ। त्यस्तै ओल्ड एजहरूमा बच्चाहरूमा चाहिँ छिटो लाग्ने रोगहरू लाग्ने, श्वास प्रश्वासको समस्याहरू आउने कारण चाहिँ त्यही हो जस्तो मेरो रिसर्चले चाहिँ देखाएको छ।
अब अजरबैजानको बाकुमा कोप सम्मेलन
हजुर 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 हुँदैछ।
सम्पन्न हुँदैछ, त्यसमा नेपालले हिमालदेखि समुद्रसम्मको विषय उठान गरेको छ हैन?
हजुर हजुर।
नेपालको प्रस्तुति कस्तो रह्यो?
अब उठान त गर्यो, अब त्यति सक्रिय मतलब विज्ञहरूले चाहिँ त्यो गरेको जस्तो पार्टिसिपेट गरेर, अब हुन त फ्रन्ट लाइनमा अर्कै हुन्छ, उनीहरूलाई चाहिँ लेखिदिने, ब्याकग्राउन्डमा लेखिदिने त अरू नै होला, रिसर्च गर्ने त अरू नै होला, तर त्यति धेरै भएको जस्तो लाग्दैन। लास्ट टाइम पनि हाम्रो प्राइम मिनिस्टरले पनि उठाउनु भएको थियो नि त कार्बन उत्सर्जनको बारेमा, ग्लोबल त्यसमा चाहिँ हामीले पाउनुपर्ने रेभिन्यू भन्ने के के भन्ने अब त्यस्तो क्षतिपूर्ति त्यसको बारेमा पनि कुरा त उठेको थियो होइन।
क्षतिपूर्ति।
तर ग्लोबलाइज हिसाबमा त्यसलाई चाहिँ त्यति सिरियसली लिएको अथवा चाहिँ गभर्मेन्टले पनि के भन्छ भने एक किसिमको कर्मकाण्डी जस्तो भएको जस्तो लाग्छ मलाई। किनभने रिसर्च गर्ने मान्छेहरूलाई चाहिँ ठ्याक्क ठ्याक्क ठाउँ ठाउँमा राखेर उहाँहरूको विज्ञतालाई चाहिँ प्रयोग भएको जस्तो लाग्दैन थियो।
अब नेपालले नगरेको गल्ती भोगिरहेछ, अरू देशले गर्दाखेरि समस्या परेछ भन्ने मात्रै छ, तर यसका असर न्यूनीकरण गर्नेतर्फ त्यति धेरै ध्यान दिएको पाइँदैन।
हजुर।
जलवायु परिवर्तनले गरेको असर न्यूनीकरण गर्न चाहिँ सरकारले के के गर्नुपर्छ?
अब हुन त इकोनोमिकल लेभलमा जानु पऱ्यो फेरि पनि, किन हाम्रो इकोनोमी त्यति धेरै त्यो छैन। घरमा पनि अस्ति भर्खरै पनि हामी स्लम्प एरियामा देख्यौँ, बाढीले त्यत्रो दुःख दियो। त्यो बाढीमा जुन एक दिन मात्रै दुई दिन मात्रै पानीमा भिजेको सामानहरू पनि ढुसीले यति नाश भएको छ, यति नाश भएको छ, त्यसलाई रिप्लेस गर्ने गभर्मेन्टले पोलिसी लिएन। इभन राम्रो घरको अब हाउसिङहरूमा पनि घर पुरा पुरा भरेको थियो, उनीहरूको सोफाहरू यिनीहरूको त्यो सामानहरू पनि सबै ढुसीले बिगारिदिएछ। त्यो उनीहरूले इभन पैसावाल अथवा चाहिँ स्ट्याटस हाई भएको मान्छेले सुद्धा त्यसलाई चेन्ज गर्न सक्दैन। तर अब म के सोच्छु भने गभर्मेन्ट लेभलमा हामी एकदम सक्षम भएको, गभर्मेन्टले चाहिँ एकदम टेक केयर गरिदिएको भए त्योलाई चाहिँ पुरै रिप्लेस गर्नुपर्छ। स्लम्प एरिया चाहिँ राख्नै हुँदैन। र जुन मान्छेको बस्ती बास्ने बास भन्छौँ नि हामी, बासको सुरक्षा हुनैपर्छ। अब त्यो बासको सुरक्षा मात्रै भएर पनि हुँदैन, त्यसलाई चाहिँ सेनिटाइजेसन, हाइजिनिक कसरी गर्ने, सफा कसरी बस्ने, त्यो बिहेभलाई पनि चेन्ज गराउनुपर्छ। अथवा चाहिँ बेला बेलामा ट्रेनिङहरू दिएर बेला बेलामा सचेत गराएर गर्न सकिन्छ कि भन्ने जस्तो लाग्छ। त्यो न्यूनीकरण मात्रै हो, त्यो चाहिँ कम्प्लिट त्यो हुने सल्युसन चाहिँ होइन त्यस्तो लाग्छ मलाई।
अब जलवायु परिवर्तनको असरकै कारण भनेको अब असोज महिनामा बाढी पहिरोले ठुलो जनधनको क्षति भयो हैन?
महिनाको जुन बाढी क्षति भयो
अब क्षति भइसकेपछि सरकार अलिक सचेत हुन्छ हैन, त्यसपछि फेरि चुप लागेर बस्ने परम्परा त छँदैछ हैन। अब कृषिमा पनि जलवायु परिवर्तनको असर व्याप्त छ भनिएको छ हैन।
धेरै छ, व्याप्त छ। हजुर।
अब यसलाई हामीले कसरी न्यूनीकरण गर्दै जाने र समाधान गर्ने? त्यसो हुँदा
अब यसमा चाहिँ मुख्य कुरा त सचेतना नै हो। सबैलाई सचेत नगराइकन त कुनै कारण काम गर्नै सक्दैन। अब कृषिमा जुन यो जलवायुको प्रदूषणले गर्दाखेरि इफेक्ट हुने भनेको प्रडक्सन पहिलाभन्दा धेरै धेरै कम हुँदै गइसकेछ। अब त्यसमा चाहिँ ढुसी लाग्ने, अब एउटा आयो फेरि म ढुसी लाग्ने कुरामा, ढुसीले यति बिगार्छ, त्यसलाई चाहिँ हत्रपत्र हामीले देख्न साथै स्प्रे गर्न जान्छौँ अथवा चाहिँ चोपेर ल्याउँछौँ। हामी आफै किन्दाखेरि पनि तरकारीहरू किन्दा अथवा बजारमा केही किराहरू लागेको छ भने हामीलाई किन्न मन लाग्दैन, ढुसी लागेको छ भने हामी किन्दैनौँ। तर त्यसमा चाहिँ सरकारले बेला बेलामा मोनिटरिङ नगरेको कारणले, अनुगमन नगरेको कारणले उनीहरूले बेचिरहेको हुन्छ, हामी किनेर खाइरहेका हुन्छौँ, सफा चिज खान्छौँ, हामीलाई खुसी लाग्छ, तर त्यसको इफेक्ट चाहिँ हामीलाई धेरै पछि मात्रै देखिन्छ, जस्तै पेस्टिसाइड, फन्जिसाइड्सहरूको इफेक्टहरू त्यस्तो लाग्छ मलाई।
अब हावाको गुणस्तरलाई चाहिँ कसरी राम्रो बनाउने?
यो त ग्लोबल प्रब्लम भनिहालेँ मैले। यो हावाको त्यसलाई हामी पर्सनल्ली घरलाई सफा गर्न सक्छौँ,
हैन, नेपालको पनि भूमिका त होला नि त।
हो त्यो त जरुर पनि हुनसक्छ। नेपालले चाहिँ सानो देश भनेर यसको केही रोल हुँदैन भन्ने त छँदै छैन। यसले पनि अब अरू नभए पनि यसले चाहिँ कमसेकम यस्तो यस्तो छ है, हाम्रोमा यस्तो छ, यसलाई चाहिँ यसरी निवारण गर्नुपर्छ भन्ने कुरा एउटा सजेसन गर्नु। अब टेक्निकल्ली टेक्नोलोजिकल्ली हामी त्यति सक्षम नभए पनि उनीहरूको टेक्नोलोजी युज गर्दाखेरि यो टेक्नोलोजीले यति फाइदा भएछ, यो टेक्नोलोजी हामी एप्लाई गर्दाखेरि यति राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले कन्क्लुजनमा दिन सक्नु पर्यो। भनौँ अब पुरा ग्लोबल्ली त्यो भइरहेको प्रब्लमलाई त हामीले सल्भ गर्न कुनै पनि हालतमा सक्दै सक्दैनौँ। त्यसलाई चाहिँ हामी केही केही सजेसनहरू र केही टेक्निक्सहरू मात्रै दिएर हामीले गर्न सक्छौँ, नत्र त हाम्रो रोल त त्यहाँ धेरै कम, स्वरमा ठुलो गर्न सक्छौँ हामी, काममा धेरै ठुलो गर्न सक्दैनौँ। हाम्रो काम नै गरेर देखाउन सक्नु पर्यो। अथवा चाहिँ रिसर्च भनेको आज गरेर भोलि नै त्यसको रिजल्ट आउने चिज चाहिँ होइन। यो जलवायु प्रदूषण र यो जुन प्रदूषणहरूलाई चाहिँ हामी आज नै निवारीकरण अथवा चाहिँ त्यसलाई पुरा कार्बनलाई चाहिँ डिजल्भ गराउने, कार्बनलाई सेटल गराउने त्यो किसिमको गर्न त सकिँदैन। तर केही केही टेक्निक्सहरू चाहिँ हामी दिन सक्यौँ भने, निकाल्न सक्यौँ भने राम्रो हुन्छ कि जस्तो लाग्छ।
अब सहरी क्षेत्रमा त प्रदूषण बढेकै छ, अब बिस्तारै बिस्तारै गाउँमा पनि यसको असर देखिन थालिसकेको छ, होइन?
त्यो पनि अछुतो छैन।
अछुतो छैन, गाउँ पनि अछुतो छैन।
हजुर,
अब हामी स्वच्छ वातावरणमा बाँच्न पाउने हक चाहिँ संविधानले व्यवस्था गरेको छ। अब कागजमा छ, कार्यान्वयन छैन। अब यसले त झन् समस्या निम्त्याउने होला नि, होइन र?
त्यो त एकदमै धेरै यो अर्बनाइजेसन प्रोसेसै राम्रो भएन क्या। हामी कौशी खेती भनेर माथि कौशीमा तरकारी उमारेर खान खोजिसक्यौँ हामीले, ठिक छ, त्यो पोल्युसन पेस्टिसाइडलाई हामी कम गराउँछौँ, तर पोल्युसन एब्जर्ब गर्ने जुन प्लान्टहरूलाई चाहिँ हामी धमाधम काट्छौँ। वनस्पतिहरू जुन जङ्गलहरूलाई चाहिँ नष्ट गर्नुको एउटा कारणले पनि पोल्युसन धेरै भयो। जति कार्बन उत्सर्ग भयो भनेर हामी भन्छौँ, प्लान्टहरू भएको भए कार्बन डाइअक्साइडलाई चाहिँ केही त कमी गरिदिन्छ नि। अब मिथेन ग्यासहरू प्रड्युस भइरहेछ त्यो ठाउँ ठाउँमा होइन, त्यसलाई चाहिँ सकेसम्म त्यसलाई च्यानलाइज गरेर त्यसलाई चाहिँ कुन वेमा जाँदाखेरि त्यो युज गर्न, मिथेन भनेको त युज गर्ने चिज हो नि, हामी जुन बाल्ने ग्यास हो त्यसलाई चाहिँ राम्ररी प्रयोग गर्यो भने त्यो पनि कम हुने त्यो त छ। अब सरकारले बनाइदिएछ, मान्छेले एप्लाई गर्दैन मात्रै पनि होइन, यो धेरै गाह्रो प्रोसेस हो। मैले भने नि पहिले नै अवेरनेस जगाउन सकेन भने र जुन सेक्टरमा काम गर्ने हो तिनीहरूलाई चाहिँ इन्करेज गर्न सकेन भने यो काम चाहिँ धेरै कठिन काम र अलमोस्ट इम्पोसिबल जस्तै हुन्छ।
भनेको व्यक्ति पनि चनाखो चाहिँ हुनु पर्यो।
हुनु पर्यो, एकदमै अवेरनेस चाहिँ चाहिन्छ नै। अवेरनेस दिनलाई अब भनौँ हामी पहिला पहिला सुरु सुरुमा प्रौढ शिक्षामा त्यो गर्नुपर्छ है, प्रौढहरूलाई पनि सिकाउनुपर्छ, केही लिटरेट भयो भने केही फाइदा हुन्छ भन्ने किसिमले प्रौढ शिक्षाको कार्यक्रमहरू चलाउँदै हिँड्छौँ हामी। एनडिएस जाँदाखेरि त्यस्तै गर्थ्यौँ गाउँ गाउँमा, केही केही त्यसको फाइदा त भयो, लिटरेट कमसेकम आफ्नो नाम लेख्न सक्छौँ भने। अब आएर के हुन्छ नि, आफ्नो नाम लेखे पनि पैसा सापट्टि लिने बेलामा त त्यहाँ जिरो थपेको पनि थाहा नहुने कति छ, लेख्न पढ्न जान्न त्यस्तो। त्यो जस्तै नै यहाँ चाहिँ हामीले अवेरनेस बढाउँदै गयो भने केही हदसम्म चाहिँ कम होला कि जस्तो मलाई लाग्छ।
अब प्लास्टिकको प्रयोगले मानव स्वास्थ्यमा असर गरेको छ, वातावरणमा असर गरेको छ, हजुरले भनिसक्नु भएको छ।
धेरै नै। हजुर हजुर,
यो काठमाडौँको फोहोर व्यवस्थापनको पनि एउटा टाउको दुखाइको विषय बनेको छ सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्मलाई, होइन?
एकदमै
यो काठमाडौँको फोहोर व्यवस्थापन गर्न कसरी सकिएला, के छ?
होइन। यसमा अब टेक्नोलोजी नगरेको पनि होइन, फोहोर निस्किने त हरेक कन्ट्रीमा त्यति नै हो नि। अब प्लास्टिक भले नै हाम्रोमा प्लास्टिक बढी युज भएर प्लास्टिकलाई चाहिँ अलग पार्ने चाहिँ मेकानिजम राम्रो भएन, तर अब बाहिरको त्यस्तो टेक्नोलोजीहरूलाई चाहिँ हामीले एप्लाई गर्न मिल्छ कि भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो नि त। अब जसरी अब कोअर्डिनेसनै हुँदैन सङ्घीय त्यो र सरकार र लोकल सरकारसँग कोअर्डिनेसन गरेर अथवा त्यहाँ जुन बस्ने त्यो बस्तीमा मान्छेलाई राख्नु भनेको त हाम्रो पाप हो एक किसिमको। जुन ठाउँमा यति धेरै पोल्युसन हुन्छ, जुन ठाउँमा यति नकारात्मक इफेक्ट हुन्छ, त्यसलाई सकेसम्म चाहिँ हामीले व्यवस्थित गर्न सक्यो भने त त्यो त गभर्मेन्ट लेभलको हो नि त। त्यो गभर्मेन्ट लेभलमा त्यो बस्तीलाई चाहिँ ठाउँ जसरी स्लम्प एरियालाई चाहिँ चेन्ज गरेर लगेर राम्रो ठाउँमा लग्नु, जस्तै यो जुन फोहोर व्यवस्थापन गर्ने डम्पिङ साइट, डम्पिङ एरिया अथवा ट्रिटमेन्ट प्लान्टहरू भएको ठाउँमा त्यसलाई पुरा ह्युमन त्यसमा चाहिँ टाढा कमसेकम कति किलोमिटरसम्म टाढा राख्दाखेरि राम्रो हुन्छ। त्यो कुरा त हाम्रो गभर्मेन्ट लेभलमा हुनु पऱ्यो नि त। त्यति गर्दाखेरि पनि धेरै मान्छेको स्वास्थ्यमा चाहिँ सुधार हुन सक्छ। र फेरि हामी सर्टिङ गर्दाखेरि फोहोर व्यवस्थापन भन्छौँ, हामी आफै पनि प्लास्टिकमा लिएर आउँछौँ सामान, प्लास्टिकमा राखेर फोहोर त्यो राखिदिन्छौँ, कुहिने नकुहिने छुट्याउँछौँ। छुट्याएर के गर्ने, प्लास्टिकमै राख्नु पऱ्यो, त्यो राख्ने अलग्गै भाँडा त आउँदैन, बाहिर जस्तो अलग्गै ल्याएर त्यो गर्दैन। त्यसले गर्दाखेरि त्यसलाई पनि व्यवस्थापन गर्नु चाहिँ अति नै जरुरी हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। काठमाडौँको फोहोर व्यवस्थापनमा चाहिँ भनेको कुहिने र नकुहिने फोहोर छुट्याउन सक्यो भने यस सम्भावना छ।
आधी जति काम चाहिँ आधी जति छ, आधी जति कम हुन्छ। अब कुहिने नकुहिने त्यसलाई पनि भयो र कुहाउने पनि कसरी कुहाउने त, नकुहिनेलाई चाहिँ कसरी रिसाइकल गर्ने अथवा युज गर्ने, ह्युमन हेजर्समा चाहिँ नगर्ने भन्ने कुरा चाहिँ टेक्नोलोजी हामीले इम्पोर्ट गर्नु पऱ्यो, किन डराउने, इम्पोर्ट गर्छौँ नि। जसै जापानहरूमा गर्छ, डेभलप कन्ट्रिजहरूमा तिनीहरूको पनि त फोहोर त निस्किन्छ नि, होइन? तिनीहरूले पनि व्यवस्थापन त गरिरहेका छन्। अब जसरी वाटर त्यसमा फोहोरलाई चाहिँ गलाएर आएको जुन लिकेजहरू हुन्छ, त्यो जुन लिक्विडहरू लगेर हामी पानीमा हाल्न डराउने। अब सिवेज नै हामी डाइरेक्टै पानीमा हाल्न पछि पर्दैनौँ। अरू खोइ त हाम्रो सँगसँगै लगिजाने सिवेजको त्यो भनेको अलग अलग राख्ने पहिलादेखि बन्दोबस्त त थियो नि, त्यसलाई नै कार्यान्वयन गरेर राम्ररी जानुपर्छ जस्तो लाग्छ।
हजुरको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषय र अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।